नमस्ते। दाइ, अब यो हजुरले लिनु होला। तरकारी हेरेर निस्किनु भएको छ, सबैजना हुनुहुन्छ होइन।
हजुर,
हामी समीक्षाबाट सुरु गरौँ न है दाइ, कस्तो लाग्यो तपाईँहरूलाई मुभी?
एकदमै रमाइलो, दर्शकहरू खुब हाँसेको मैले पाएँ। फुल इन्टरटेनिङ भनौँ न, जसले चाहिँ हाँस्न चाहनुहुन्छ, जो रमाउन चाहनुहुन्छ। अभियसली दाल भात तरकारी भनिसके पछाडि हाम्रो फेभरेट खाना होइन, त्यसै पनि रमाइहाल्छौँ।
हजुर
ती दर्शकहरूको लागि रमाइलो फिल्म।
हजुर, यता वर्षाजीबाट सुरु गरौँ न, हजुरलाई कस्तो लाग्यो?
हजुर, रमाइलो लाग्यो मुभी एकदमै। बसिन्जेल जस हाँसिरह्यो, रमाइलो भयो, इन्टरटेनिङ भयो। त्यही नै हो, मुभी हेरिन्जेल इन्टरटेनिङ भयो भने अब त्यही नै त हो नि दर्शकहरूले खोज्ने पनि, हामी सबैजनाले खोज्ने जस त्यो चाहिँ पाइयो।
जस्तो सामान्य अरू चलचित्र भन्दा के छ अलिक फरक? केही उहाँले त धेरै कुराहरू दाबी गर्नुभएको छ, जस्तै किरणजीहरूले चाहिँ हामीले केही नयाँ टेस्ट लिएर आएको छ पनि भन्नुभएको छ, केही नयाँ चिज पाउनुभयो?
डिफ्रेन्ट छ अलिकति, कन्सेप्ट वाइज अलिकति डिफ्रेन्ट छ। धेरै जसो सिनहरू इन्डोरहरू छ होइन, त्यो चिजहरूले पनि अलिकति डिफ्रेन्ट बनाएको छ। एउटा फ्यामिलियर इन्भाइरोमेन्टमा मुभी सबै स्टार्टिङदेखि एन्डिङ, स्टार्टिङ र एन्डिङ पनि मन पऱ्यो मलाई। स्टार्टिङ र एन्डिङ एउटै एउटै छ लगभग होइन, त्यो जसरी स्टार्ट गरेको थियो त्यसरी नै एन्ड गरिएको छ मुभी, त्यो पनि राम्रो लाग्यो। जस डिफ्रेन्ट छ। हजुर,
बुझ्दा के भन्नुहुन्छ?
मलाई एकदमै मन पर्यो, मजाले हाँसेँ म त लास्ट टाइमसम्म।
डोनाल्ड ट्रम्प
होइन त्यो भिजा।
ए
मलाई त एकदमै मजा लाग्यो। फोहोरहरूलाई दमकलले यो चिज केही हाँस्दा हाँस्दै केही गम्भीर कुराहरू पनि छ, मलाई चाहिँ मजा लाग्यो।
भइरहेको कमेडी भन्दा केही फरक प्याटर्न निस्किया हो यसमा चाहिँ?
भइरहेको केही फरक त अभियसली हरेक मुभीमा फरक फरक त आइहाल्छ नि, किनभने कथा स्ट्रक्चर।
हजुर,
तर मदन कृष्ण दाई, आदरणीय मदन कृष्ण दाई, हरिवंश दाई, उहाँहरूको त एकदमै भयङ्कर हामीले मान्नुपर्ने चिजहरू हो होइन। उहाँहरूले गरेको यो कामको चाहिँ हामीले यहाँबाट केही सिक्न सक्छौँ होला, त्यसकारण पनि नयाँ हो जस्तो लाग्छ।
एउटा कलाकारलाई अलिकति लोभ लाग्छ भन्छ नि अलिकति, भनौँ न अब आफू तपाईँ त अब कमेडी कलाकार भएको कारणले गर्दा पनि होइन, एउटा चलचित्र आफूलाई अलिकति मन परिसकेपछि अलिकति लोभ लाग्छ आफू नि खेल्न पाएको, दाइ त्यस्तो लागेन दाइ चलचित्र हेर्दाखेरि चाहिँ?
लागेन यो टिमभित्र म पनि खेल्नु।
हजुर, म नारायण दाइले लिन चाहन्छु प्रश्न, दाइलाई कस्तो लाग्यो?
हजुर हजुर, मुभी रमाइलो छ। मेटाफोर दाइले भन्नुभएको छ, त्यो मेटाफोर एकदम धेरै छ होइन। सो स्टार्टिङ नै दुईजना लोग्ने स्वास्नी बिचको उनीहरू दुईजनाको एउटा सपना होइन, जहिले पनि कि त त्यो सपनाले राम्रो बाटो देखाउँछ या त नराम्रो बाटोमा लगेर खसाल्छ। अनि त्यही नै हो, लाइक उहाँहरूको डायलगमा पनि कति धेरै त्यो रिदमिक थियो, तर सबै डायलगमा चाहिँ एकदम धेरै त्यो हुन्छ नि हाम्रो नेपालमा भइरहेको राजनीतिक अस्थिरता र नेपाली समाजको सोचाइलाई चाहिँ उहाँहरूले यस्तो धेरै पोइट्रिक हिसाबमा देखाइरहनु भएको थियो। हेरुन्जेलसम्म हाँसिन्छ, रमाइलो छ फिल्म, सबैजना कलाकारको काम सराहनीय छ, त्यो कुरा मान्नुपर्छ। अब अफकोर्स हाम्रो सिनियर दाईहरूले सरहरूले बनाउनु भएको छ, अनि रमाइलो छ, बसेर हलमा बसेर हेरुन्जेलसम्म चाहिँ इन्टरटेनिङ छ फिल्म।
पल्लीसँग त अलिक बढी जोडी होला यो चलचित्र होइन, किन आचार्यजी यसमा हुनुहुन्छ नि त।
होइन, आचार्यजी मात्र होइन, सबै कलाकार हुनुहुन्छ।
होइन, त्यो कुराले त खास होइन, तर पनि एउटा टच त हुन्छ नि त, किन बाहिरी दर्शकले हेर्दा गर्दा त।
हजुर, होइन, त्यो त भन्नु मिल्छ।
हजुर हजुर हजुर, कस्तो लाग्यो?
हजुर हजुर, इन्टरटेनिङ छ फिल्म। अब सबै उहाँहरूले नाजिरले भने जस्तै बसुन्जेल रमाइलो छ, जस हाँसिन्छ त्यही हो।
हजुर, जस्तो शत्रुगतिको केही कुराहरू अलिकति उ भयो, रिकल भयो?
रिकल के भएन, शत्रुगतिमा चाहिँ अब सबै कन्टेन्ट वाइज र स्टोरी वाइज नै फरक थियो। त्यो कमर्सियल थियो भने यो चाहिँ कमर्सियल नन कमर्सियल जस्तो लाग्छ मलाई फिल्म चाहिँ होइन।
हजुर,
सो स्टोरी वाइज सबै फरक अलग फिल्म हो यो।
जस्तो भनौँ न दर्शकहरूले चाहिँ अलिकति मिश्रित खालको प्रतिक्रिया दिनुभयो होइन। किरण दाई पनि मिडियाको सामु अलिक जन्मी धेरै
मान्छेको यस्तो हुन्छ नि, कुन हिसाबमा चोइस हुन्छ कुरा, के अरे कुन हिसाबमा हेर्न आउनु भएको छ, उहाँको एक्सपेक्ट के गर्नुभएको छ उहाँहरूले।
चोइस अफ चोइस पनि हो।
शत्रु गतेको टिम हो होइन, र यति लेजेन्डहरू हुनुहुन्छ, त्यति पहिला पनि यति सुपरहिट सिरियलहरूदेखि लिएर सबै फिल्महरू दिएर आएको टिम हुनुहुन्छ। सो त्यही टाइपकै कमर्सियल फिल्म, त्यही टाइपकै फिल्महरू होला भन्ने चाहिँ एक्सपेक्ट गर्नुहुन्छ भने चाहिँ यो त्यो एक्सपेक्ट नगर्नु होइन। तर जस्ट गएर ठिकठाक छ हुन्छ नि, त्यो हाँसिन्छ एकछिन, रमाइलो छ, केही एउटा मेसेज पाउँछ हामीले भन्यो भने चाहिँ एकदमै इन्टरटेनिङ छ, एकदमै मान्छे हाँस्नुहुन्छ र लास्टमा मोरल पनि राम्रो छ होइन, मेसेज पनि राम्रो दिन्छ, नेपालमै बस्नुपर्छ भनेर मेसेज छ, त्यसको लागि चाहिँ एकदम राम्रो छ।
एक्ज्याक्टली। अनि जहिले पनि हामी विभिन्न लाइक डिफ्रेन्ट समीक्षकहरूबाट
जस्तो हजुर हजुर
हजुर,
डिफ्रेन्ट समीक्षा पाइरहेको हुन्छौँ नि, त्यो चाहिँ कसरी डिपेन्ड गर्छ भन्दाखेरि चोइस अफ टेस्ट जस्तो लाग्छ क्या। टेस्ट मलाई मन पर्दैन, कुनै फिल्मको टेस्ट पललाई मन पर्दैन क्या, त्यो मान्छे अनुसारको फरक फरक हुन्छ, त्यही भएर लेखाइहरू पनि फरक फरक हुन जान्छ त्यो हिसाबले। त्यो भन्दैमा अब कसैले नराम्रो लेख्यो भन्दैमा मुभी खत्तमै हो भन्ने चाहिँ हुँदैन। मैले भने अघि भर्खरै चाहिँ सिटमा बसेर हलको सिटमा बसेर रमाइलो गर्छु 2 घन्टा भनेर आउनुहुन्छ भने चाहिँ अफकोर्स इन्जोय गर्नुहुन्छ फिल्मबाट, त्यही नै हो हामीले भन्ने चाहिँ।
जस्तो भनौँ न, अलिकति तपाईँहरूसँग जोडिएको प्रश्न एउटा एज अ कलाकार भएको कारणले गर्दा किरण दाइले अन्तर्वार्तामा के भन्नुभएको छ भने अलिकति पुष्प अथवा आँचलहरूलाई चाहिँ राखिएको मात्रै हो, तर मेन फिल्म चलाउनुको कारण चाहिँ पछाडि हरिवंश र मदन कृष्ण दाईको चाहिँ ठुलो हात छ, उहाँले आज मात्रै अन्तर्वार्तामा भन्नुभएको छ।
हजुर,
साँच्चीकै कलाकार राखिएको मात्रै हो।
त्यो चाहिँ गलत हो।
त्यो त गलत हो, किनभने हरेक दुई सिनमा मात्रै आउने कलाकारहरू औचित्य हुन्छ फिल्ममा जहिले पनि आउने, त्यो सबैजनाको कति महत्त्वपूर्ण भूमिका हुन्छ होइन, त्यो एकजनाले मात्रै चल्दैन हुँदैन। अफकोर्स लाइक हरि सर र मदन सरको कत्रो ठुलो दर्शक हुनुहुन्छ उहाँहरूलाई हेर्ने, त्यो एउटा चाहिँ plus point चाहिँ हो कि आँचल अफकोर्स लाइक पुष्पजी र आँचलजीको पनि धेरै ठुलो जमात छ,
र at the same time अहिले पुष्प र आँचलको पनि धेरै नै फ्यान फलोवर छ होइन, सायद अब जोड्यो भने एकदमै तराजुमा अलि 60-40 होला सायद होइन।
हजुर हजुर,
अब त्यस कारणले गर्दा चाहिँ अब उहाँको रोलहरू सायद होला, सायद होइन एउटा भनेको जस्तो नभए होला, नहोला दर्शकहरूलाई चाहिँ त्यो र आँचललाई र पुष्पलाई जमात पनि धेरै देखेको छु मैले फिल्ममा।
अझ त्यो ठुलो एक्ज्याक्टली
सो उहाँहरूले गर्दा चाहिँ आउनु भएको छैन, उहाँहरू चाहिँ के होइन
तर उहाँले चाहिँ एकदम हल्का भन्नुभयो, त्यो कुरालाई पनि जोडेर होइन, यसरी भन्नुभयो कि यस्तो लाग्छ कि उहाँहरूले चाहिँ फ्रीमै फिल्म खेलाए जस्तो तरिकाले, यो त अलिकति कलाकारको पनि
यसमा यस्तो गरौँ है।
दाल भात तरकारी हेर्न आउनु भएको छ, तपाईँहरूको पनि रिलिज डेट एकदम नजिक छ होइन, व्यस्त हुनु भएको छ, तर पनि आज चलचित्र हेर्न यहाँसम्म आइपुग्नुभयो, कारण अलिक बताइदिनु न।
यस
होइन, मेन कुरो चाहिँ नेपाली फिल्मलाई सपोर्ट गरौँ, नेपाली फिल्मलाई माया गरौँ भन्ने हाम्रो मूल नारै हाम्रो वीर विक्रम 2को।
क्याप्टन।
यहाँ चाहिँ नि अर्काको फिल्म चाहिँ नचलोस्, हाम्रो फिल्म मात्रै चलोस् भयो। यति बेला चाहिँ हाम्रो जुनै नेपाली फिल्म हिजो अस्ति पनि हामीले अरू फिल्म पनि हेऱ्यौँ सँगै आएर, तर अब यसरी अब चाहिँ मिडियालाई सायद थाहा भएन होला त्यो कुराहरू चाहिँ, तर हामीले हप्तामा
हजुर
सबै नेपाली फिल्म नै हामीले हेर्ने गरेका छौँ। हाम्रो मेन चाहिँ नि मूल चाहिँ नारा भनेको नेपाली फिल्मलाई सपोर्ट गरौँ, नेपाली फिल्मलाई माया गरौँ, एकजुट हुनुपर्छ, खुट्टा तानातान गर्नु। त्यसले गर्दाखेरि आज हामी दाल भात तरकारी चाहिँ हेर्न आएको
हजुर
टिमसँग
हजुर,
जस्तो दाल भात तरकारीको टिमले आज जय नेपालमा उता कुमारीमा राखेको छ सो भन्ने सुनेको थिएँ ध्रुव सुन्तलजीहरू, तपाईँ खबर नपुगे हो कि अथवा?
हो। भएन, हामीलाई भएन, हामी
खबर थिएन हामीलाई,
हजुर हजुर। अनि अर्को कुरा चाहिँ बिङ एज एन एक्टर पनि त्यो खबर लेखेर दिनैपर्छ भन्ने होइन, तर म आफूलाई पनि मन लागिरहेको छ भने म हामी आफै पनि आउनुपर्छ जस्तो लाग्छ म चाहिँ,
छैन।
हो
किनभने कतिपय टाइममा हामी कामको लागि पोखरा छु भने चाहिँ मलाई साँच्चै नै माया गर्छु भने चाहिँ म त्यही पनि हेर्न सक्छु, राम्रो लागिरहेको छ भने चाहिँ त्यही नै हो।
अब अलिकति हजुर, अब दाइ प्रमोसनको कुरा जोडौँ अलिकति होइन, भर्खर मोफसलको टुर सकेर आउनु भएको छ, अलिकति कस्तो भयो त? किनभने मिडियामा मोफसलको प्रमोसन अलिक बढी तातियो दाइ।
हो हो हो, एकदमै रमाइलो भयो होइन। अब मैले भन्दा पनि अब
हजुर
रमाइलो
रमाइलो रे।
मजाको।
हजुर
होइन, एकदमै रमाइलो भयो, पोखरामा अझ बढी रमाइलो भयो होइन, नयाँ एक्सपिरियन्स पनि भयो।
हजुर हजुर
अनि जसरी अब आउट अफ भ्याली पनि दर्शकहरूले यति धेरै माया दिनुहुँदो रहेछ, मेरो त फर्स्ट टाइम थियो यो होइन, दिनुहुँदो रहेछ भन्ने कुरा अझ बढी थाहा भयो। अनि कति धेरै चलचित्र क्षेत्रलाई माया गर्ने, कलाकारहरूलाई माया गर्ने कति हुनुहुँदो रहेछ कि उहाँहरूले यस्तो कतिजना त रुँदै पनि आइरहनु भएको थियो होइन भेट्नको लागि।
सो यो कुराहरू देखेर चाहिँ एकदमै खुसी लाग्यो र हामीले चाहिँ प्रत्यक्ष दर्शकहरूसँग गएर इन्टरेक्ट गर्न पाउँदा अनि उहाँहरूको कुराहरू सुन्न पाउँदा, उहाँहरूलाई आफू अगाडि बसेर हेर्न पाउँदाखेरि चाहिँ त्यो वेमा चाहिँ एकदमै खुसी लाग्यो। जस एकदमै सफल पार्यौँ हामीले बाहिरको टुर चाहिँ हाम्रो। अब काठमाडौँमा अझै बाँकी छ, काठमाडौँको माया हेर्नै बाँकी छ।
जस्तो मिलन दाइ, यो कुरा त मिडियामा धेरै आयो, धेरै उसियो पनि, तर दाइले अलिकति यो विषयमा प्रश्न पार्न पाउनु भएन। खास भएको घटना चाहिँ दाइ के हो दाइ पोखरामा चाहिँ?
ए पोखरा घटना केही पनि होइन, नेपाली चलचित्रलाई माया गर्ने दर्शकहरू अत्यन्तै पायो, त्यो ठुलो घटना जस्तो भयो क्या।
हजुर हजुर
कारण के हो भन्दाखेरि त्यहाँनिर त्यहाँका र उहाँको स्थानीय बासिन्दाहरूको कोअर्डिनेसन नमिलेर पनि हुनसक्छ, मिसअन्डरस्ट्यान्डिङ। तर दर्शकले चाहिँ अति नै चाहिँ माया गर्नु भयो उहाँहरूले, दर्शकहरूले चाहिँ यहाँ प्रोग्राम गर्नु पाउनुपर्छ नेपाली फिल्म चाहिँ मेकरहरूले अथवा नेपाली फिल्मले। र मेन कुरो चाहिँ वीर विक्रमलाई माया गर्ने दर्शक यति पाइयो कि त्यहाँनिर झडप नै भयो होइन।
हजुर
अनि त्यो त्यति मात्रै हो, खासै त्यो ठुलो कुरो चाहिँ थिएन। अनि प्रशासनले पनि निकै राम्रो सहयोग गर्नुभयो, उहाँहरूप्रति हामी एकदमै हार्दिक कृतज्ञता प्रकट गर्दछौँ।
हजुर।
त्यो त्यति मात्रै हो भएको, त्यति ठुलो घटना होइन, तर अलिकति त्यो कुरालाई चाहिँ अलिकति इलाबोरेट गरियो होइन।
कतिपय मिडियामा त वीर विक्रम दुईले पोखरामा कार्यक्रमै गर्न पाएन भन्ने पनि कुरा आयो नि त, यो
होइन होइन, मजाले
त्यो त मिडियामै आएको छ त्यो कुरा त सबै
गलत हो कि सत्य हो? हजुर
सबैजना युट्युबभरि
युट्युबभरि आएको छ।
त्यहाँ चाहिँ
छ। ऊ पललाई ज्यान जोगाउनै गाह्रो, तानातान गरेर होइन, उसलाई चाहिँ नि नाजिरलाई उहाँ मुहाई खाएर गालैभरि त्यो
हजुर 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 हजुर
गाला बचाउनै गाह्रो
लिपस्टिकै लिपस्टिक थियो। अब हाम्रो अब यति चाँडो भाग्यो कि के अरे हाम्रो बुद्धि, हामी चाहिँ हाइट नभएको मान्छे चाहिँ भाग्न चाहिँ सजिलो हुँदो रहेछ क्या, कुर्र मुनि मुनि भाग्यो, गाडीमा चढेको भएर हाम्रो वर्षालाई त्यत्तिकै गाह्रो परिरहेको थियो,
हजुर हजुर
हजुर, सपोर्ट पाएर हामीले।
यत्तिकै तानातान गरेर रुवावासी थियो होइन, गाडीमै आएर रोइरहेको थियो वर्षालाई देखेर।
हजुर
त्यो भएर चाहिँ नि प्रोग्राम नगर्ने भन्ने कुरा मजाले। अझ चाहिँ नि उहाँ कस्तो भयो भने त्यो जुन मान्छेले कम्प्लेन गरिराख्नु भएको थियो होइन, चारजना हुनुहुन्थ्यो मेन, एकजना चाहिँ हामीले देखेनौँ, तिनजना
हजुर हजुर
तिनीहरू चाहिँ नाच्दै हुनुहुन्थ्यो,
चाहिँ फेरि नाच्दै हुनुहुन्थ्यो कम्प्लेन गर्ने मान्छे, भनेपछि उहाँहरू इन्जोय गरिरहनु भएको थियो।
हाम्रै प्रोग्राममा आएर नाच्दै हुनुहुन्थ्यो।
त्यसको हामीसँग भिडियो नै छ।
हजुर हजुर हजुर
भनेपछि प्रोग्राम नगर्ने भन्ने त कुरै नै होइन, त्यो चाहिँ त्यो हावा कुरा हो।
हजुर हजुर। दाइलाई किन लाग्छ? किनभने योभन्दा अगाडि पनि थुप्रै दाइले पनि भन्नुभएको छ विषयमा होइन, थुप्रै चलचित्रको प्रोग्राम त्यहाँ भएको हो, तर वीर विक्रम दुईलाई नै रोक्नुको कारण चाहिँ के लाग्छ दाइ? के षड्यन्त्र हो कि कतै कहीँ कतै?
त्यस्तो त होइन होला, त्यति स्टुपिड पनि
हजुर
त्यो खास मलाई लागेको चाहिँ,
छैन
हजुर हजुर
मैले बुझेको चाहिँ त्यो कुरो चाहिँ त्यो पसलमा अलिक अप्ठ्यारो पर्छ भन्ने हिसाबमा मात्रै असहज मात्रै जनाएको हो।
उनीहरूले विरोध असहजता मात्र, विरोध नै पनि होइन,
अनि मैले त अझ दाइले पनि के प्रस्ताव गरेँ, अप्ठ्यारो भयो भने त के प्रोग्राम गर्नु भन्दाखेरि यतातिर चाहिँ अडियन्सको चाहिँ फेरि माग भयो कि
नगरौँ भन्ने पनि।
हजुर
प्रोग्रामै गर्नुपर्छ भन्ने माग आइसकेपछि हामी चाहिँ नहेर्नु भन्ने माग आइसकेपछि यो गर्नै पर्ने भयो कि त्यो हिसाबमा त्यत्रो ठुलो चाहिँ थिएन खासमा।
हजुर। त्यसो घटना पश्चात त्यहाँको चाहिँ एउटा मिडियाले, पोखराको एउटा मिडियाले पलजीलाई नै टार्गेट गरेर हामीले भिडियो पनि देख्न सक्छौँ, पलजी नबोलिकन हिँड्नु, मिडियासँग इन्ट्रेक्सन गर्नु भएन भनेर तपाईँलाई आरोप पनि लगाएको थियो नि, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
होइन, मैले इन्टरेक्ट गरेको थिएँ यहाँ लास्टमा
अनेस्टली मैले चाहिँ एन्सर नदिएको खासमा।
स्टेजदेखि चाहिँ म झर्दै थिएँ होइन, उहाँले त्यो भिडको बिचमा चाहिँ पल्जी के भन्न चाहनुहुन्छ, के हो यस्तो भन्नुभयो उहाँले।
हजुर हजुर
माया हो।
अनि उहाँहरूले चाहिँ के दर्शकले दुःख पाउनुभयो भन्नुभएको थियो।
हजुर हजुर
मैले उहाँको फेस पनि राम्रोसँग चिन्न सकेको छैन। अनि पछि भिडको बिचबाट सायद त्यो माया हो जस्तो लाग्यो मलाई चाहिँ होइन, दर्शकहरूले इन्जोय गर्नुभएको छ, अटोग्राफ लिनुभएको छ, फोटो खिच्नु भएको छ, उहाँले इन्जोय गर्नुभएको छ, उफ्रिनु भएको छ होइन।
हजुर माया। हजुर हजुर
सो मैले सोधेँ पनि त्यहाँ दर्शकलाई के तपाईँले दुःख पाएको हो त भनेको त होइन, हाम्रो माया माया हो भन्नुभयो।
हजुर हजुर।
माया चाहिँ हो खासमा, सपोर्ट हो।
त्यसपछिको टुरमा त्यस्तो भएन, चितवनमा त्यस्तो भएन।
चितवनको झन् कुरै नगरौँ, चितवन त बाफ्रे त्यो क्राउड त्यहाँको मिडियाहरूलाई सोद्धाखेरि पनि हुन्छ, नेपाली सिनेमाको इतिहासमा नेपाली सिनेमाले गरेको कन्सर्टमा सबैभन्दा बढी र सबैजना चाहिँ दर्शक चाहिँ ले इन्जोय गरेको रमाएको कन्सर्टै त्यही हो होइन।
हजुर हजुर।
रमाइलो भयो एकदमै।
त्यसपछि तपाईँहरू पूर्व पनि जाने प्लान थियो, जानु भएन, फेरि सिधै काठमाडौँ फर्किनु भयो।
पूर्व हाम्रो जाने प्लान थियो तर समय अभावले गर्दाखेरि चाहिँ हामी जान पाएनौँ। अनि पूर्वका हाम्रा फ्यानहरूले के भन्नुभयो भने हामीले फेसबुकबाट लाइभ हेऱ्यौँ, अत्यन्तै खुसी भयौँ हामी भनेर धेरैजनाले भनिसकेपछि ए होइन ठिकै छ, उहाँहरूले त्यहीँबाट हेर्नुभएछ, हामी बरु काठमाडौँलाई फेरि देखाउँ अरूको लाइभ भनेर हामी काठमाडौँतिर आयौँ।
र यही मार्फत चाहिँ हामीले पूर्व पश्चिम र सम्पूर्ण नेपालमा रहनुहुने सम्पूर्ण दर्शकलाई चाहिँ हामीले क्षमा प्रार्थी छौँ होइन।
हजुर हजुर
हाम्रो पनि विशेष काम बस्छ चाहिँ हाम्रो काठमाडौँमा कामहरू थियो, अझै काम पोस्ट प्रोडक्सन काम छ, त्यसको डबिङहरू बाँकी थियो, त्यस कारणले गर्दा चाहिँ अब हामी काठमाडौँ फर्किनु पऱ्यो।
केही डबिङहरू पनि बाँकी छ।
बुटोल नेपालगञ्ज जाने प्लान थियो, दमक जाने प्लान थियो, विराटनगर जाने प्लान थियो। अब टेक्निकल्ली अब हामी चाहिँ आउन पाएनौँ, यसको लागि चाहिँ एकदम माफ गर्ने होला,
क्षमा प्रार्थी छौँ।
माफी माग्न चाहन्छु।
क्षमा प्रार्थी छौँ हामी चाहिँ।
तर यदि तपाईँहरूले पूर्वका दर्शकहरू यदि यो फिल्मलाई वीर विक्रम 2लाई सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो भने हामी फर्स्ट विक फिल्म चलेको फर्स्ट विकमा हामी आउने बाचा अहिले नै गर्छौँ है।
हामी तपाईँलाई भेट्न आउँछौँ। हस्, यस,
तर तपाईँहरूले फिल्म चाहिँ नि हेरिदिनुपर्छ, हामी डेफिनेटली आउँछौँ होइन।
हजुर।
जस्तो मिलन दाईको अरू चलचित्रको दाँजोमा वीर विक्रम 2 को प्रमोसन अलिक कमी भयो हेर्दै गर्दा पनि।
पूर्व घडा जमाएर कमी मेरो कहिले पनि हुँदैन होइन।
हजुर
त्यसले गर्दाखेरि मलाई त लाग्छ अहिलेसम्म मैले गरेको चलचित्रहरूमा सबैभन्दा बढी प्रमोसन गरेकै चलचित्र यो हो क्या। मलाई झुटो प्रमोसन गर्नु मलाई आउँदैन, किन दर्शकलाई झुक्काउन मन लाग्दैन, किनकि मेरो फिल्म राम्रो छ बबाल छ भनेर मलाई त्यो खालको प्रचार प्रसार गर्न आउँदैन। मैले प्रचार प्रसार गर्ने भनेको दर्शकसँग गएर साक्षात्कार गरेर इन्टरेक्सन गराउने मेरो कलाकारसँग अनि म आफू होइन। त्यो भनेको चाहिँ के बुझ्नु पर्यो भने मैले इन्डाइरेक्टली रूपमा मेरो फिल्मको मात्रै होइन नेपाली चलचित्रकै प्रमोट गरिरहेको छु क्या, देश अनि विदेशमा।
हजुर।
त्यसले गर्दाखेरि त्यो भन्न मिल्दैन, किनकि हामीले मलाई लाग्छ सक्दो यो फिल्ममा सबैभन्दा बढी प्रमोसन गरिरहेको छु जस्तो लागेको छ मलाई, मेरो आफ्नो विचारमा चाहिँ।
अझै बाँकी छ गर्न,
अझै बाँकी छ, हामीसँग टाइम
अझै बाँकी नै छ,
टाइम छ नि त अझै हामीसँग।
पनि छ। लाइक अरू अरू मफसलमा अरू धेरै ठाउँमा नपुग्नु भनेको चाहिँ प्रमोसन नगर्नु चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ होइन, ठाउँको गणनाको हिसाबमा।
बाँकी नै छ।
तर हामीले काठमाडौँमै बसेर चाहिँ मफसललाई नै टार्गेट गरेर कति धेरै प्रोग्रामहरू पुर्याइरहेको छौँ। सो डेफिनेटली दाइले अघि भनिहाल्नुभयो, सो यदि तपाईँहरूले साथ दिनुभयो भने हामी हाम्रो फिल्म रिलिज भएको पहिलो हप्तामा हामी तपाईँहरूलाई भेट्न आउने नै छौँ।
त्यो जस्तो जातिक जात्रा तपाईँहरूसँग भिड्दै गर्दा होइन, यति बेला उहाँले त्यति धेरै प्रमोसन गर्नु भएको थिएन, त्यो हिसाबले गर्दा बाहिरको मान्छेको पर्सेप्सनको हिसाबले गर्दा कहीँ कतै वीर विक्रम 2 को टिमलाई ओभर कन्फिडेन्स भएको त होइन, उनीहरूले प्रमोसन गर्दै नगर्दा हाम्रो यतिको प्रमोसनले पनि पुग्छ भन्ने किसिमको पनि बाहिर कुरा आइरहेछ नि त, यो कति छ?
पहिलो चाहिँ भिडन्त भन्दा नि हामी सँगै रिलिज गर्दैछौँ भनौँ न, कस्तो नराम्रो सुनिँदा चाहिँ भिडन्त चाहिँ।
हजुर होइन, तर बाहिरी भाषा त यही हो नि होइन र? बाहिरी भाषा त यही हो, हामीले जे बोले पनि।
बोल्ने भाषा यही हो।
तर कस्तो नराम्रो सुन्दैन।
तर
होइन, अब प्रमोसन अलिकति कम देख्यो भने पनि कम प्रमोसन भयो भनिन्छ, अनि अलिकति अब आफ्नो आफूले तरिकाले गर्यो भने पनि फेरि ओभर कन्फिडेन्स भयो भनिन्छ।
हजुर
अब त्यसलाई चाहिँ जसरी बुझ्दा पनि हुन्छ, तर हामीले चाहिँ आफ्नो कर्तव्य चाहिँ निभाउनुपर्छ, किनभने मुभीको टाइममा प्रमोसन गर्नै पर्छ। हामीले दर्शकमा डिरेक्टली अर इन्डाइरेक्टली चाहिँ उहाँहरूलाई जनाउनै पर्छ कि हामीले यति गते फिल्म आउँदैछ भनेर होइन। त्यो त आफ्नो आफ्नो प्याटर्न हो, हामी कसरी प्रेजेन्ट हुन्छौँ दर्शकहरू सामु र उहाँहरू कसरी हुनुहुन्छ भनेर।
जानकारी दिनु।
हजुर। म अर्को एउटा कुरा जोड्न चाहन्छु, केही दिन अगाडि नाजिरजी र वर्षाजीको एउटा इन्टरभ्यू आएको थियो फिल्मै नेपालमा
हजुर हजुर
हजुर,
होइन, तपाईँहरूको त्योमा अलिकति स्ल्याङ ल्याङ्ग्वेजको प्रयोग भएको थियो, त्यो चिजलाई दर्शकहरूले अलिकति नेगेटिभ हिसाबमा हेर्नु भएन र तपाईँहरूको अन्तर्वार्ता दिँदै गर्दा धेरै नै स्ल्याङ ल्याङ्ग्वेज वर्षाजी त अलिकति अचम्मित पनि भन्नुभएको थियो, हुनुभएको थियो त्यो वर्ड सुनेर अलिकति रियाक्सन अलि अर्कै थियो।
हजुर। होइन, त्यो चाहिँ प्रोग्राम नै त्यस्तो थियो होइन, प्रोग्रामको नाम नै टेडो टक।
हजुर,
अनि उहाँहरूले जुन हिसाबले हामीलाई कन्भिन्स गर्नुभयो, अनि
तपाईँ राजी हुनुभयो त्यसको लागि पनि तपाईँ राजी हुनुभयो?
म चाहिँ राजी भएको थिएँ अनेस्टली।
हजुर, त्यहाँनिर अलिकति चेन्जेस भएन र होइन, उहाँहरूले
अनि त्यो चाहिँ अगाडि
होइन, तर बोलिरहेको चिजलाई चाहिँ मैले चाहिँ गरेको, मलाई फिल्म गरेको, पहिला फिल्म गरेको भनेर हाम्रो गौरवजी र मेनुकाजी हुनुहुन्थ्यो, अनि लाइक तँ खतरा बोलिस्, त्यसको एन्सर फर्काइस्, त्यसलाई त तैँले झापड त्यो प्रोग्राममै भनेर नि भन्नु। अब कति धेरै जेस्चरले नै
त्यो चाहिँ उहाँहरूले भिडियोमा भन्दा अगाडि नै मेन्सन गर्नुभएको छ कि this is not यताउति भनेर।
लेखेरै हो भन्नु।
सो त्यो चाहिँ स्क्रिप्टेड नै हो क्या, लगभग स्क्रिप्टेड नै हो।
तर भन्दा भन्दा कुरा विवादित भएको धेरै देखिएको थियो नि त, त्यो भएको कारणले
हजुर,
अब विवादित त केही नगरे पनि विवादित हुन्छ, गऱ्यो भने पनि विवादित हुन्छ कि।
गर्दा मैले प्रश्न। हजुर हजुर। अब अलिकति हामी अन्तर पनि छौँ होइन, अब पर्पल कार्पेट अहिलेको एकदमै जल्दो बल्दो विषय त होइन, धेरैको आँखामा परेको विषय, यो विषयमा दाइले बोल्नु भएको छ नि त आज अलिकति खुवाइदिनु।
होइन, यसमा पलले अझ झन् राम्रोसँगले
पलजीले अलिक बताइदिनुहोस् यो कुरा चाहिँ।
सबभन्दा पहिलो त अब नेपालमै फर्स्ट टाइम हुँदैछ होइन, मलाई पनि थाहा थिएन अब यो हुँदैछ, यो यस्तो हुन्छ भनेर।
हजुर
पर्पल कार्पेट चाहिँ हुन्छ र दाइ सोधेको मैले, तर हुँदो रहेछ।
हजुर
मैले पछि रिसर्च गरेँ, हलिउडमा भइसकेको रहेछ होइन।
हजुर,
सो एकदमै यो त हामी भाग्यमानी हो, हामी कलाकारलाई यो जस्तो मिलन दाईले चाहिँ गरिने दाइले हामीलाई गर्ने सम्मान हो यो चाहिँ, खासमा सधैँ भन्नुहुन्छ उहाँले, रेड कार्पेट गर्नुहुन्छ, अब प्रेस मिटमा सम्मान गर्नुहुन्छ, यो चाहिँ अब देखाउनलाई होइन, उहाँले सधैँ भन्नुहुन्छ कि पल सुटिङको टाइममा या अरू बेला कमी कमजोरी हुन्छ, कहिलेकाहीँ सँगै सुत्दा खुट्टा लाग्छ। सो त्यो बेला चाहिँ मैले तिमीलाई गर्ने सम्मान हो, आर्टिस्टलाई गर्ने, सम्पूर्ण आर्टिस्टलाई गर्ने सम्मान हो भन्नुहुन्छ। सो यसको लागि चाहिँ हुन्छ नि हामी एकदम मनदेखि नै थ्याङ्कफुल छौँ होइन, किनभने यति ठुलो कार्य हो यो चाहिँ, देखाउनलाई होइन, देखाउनलाई त हामी अब धेरै कुराहरू थियो नि, तर यो सम्मान चाहिँ उहाँले सोच्नु भयो क्या। अस्ति प्रेस मिटमा पनि बाजा बजाउँदै ब्याक पाइपरहरू छ होइन, त्यो भनेको अरूले कतिले खिल्ली उडायो होला सायद, यो त देखाउनलाई गरे होला, तर त्यो हामीले एकदमै पोजिटिभली हामीले सोच्ने हो भने चाहिँ सम्मान हो यो, सबैले, उहाँले मात्र होइन सम्पूर्ण टिमले, सम्पूर्ण मेकरले चाहिँ यो सोच्नुपर्ने हो, आर्टिस्टले गर्नुपर्ने सम्मान चाहिँ गर्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ।
रिचुअल्स भन्न मिल्छ यसलाई, संस्कार। लाइक मिलन दाईको हरेक फिल्ममा, उहाँले गर्ने हरेक फिल्ममा उहाँको स्टार्टिङदेखि नै उहाँले गर्ने अनाउन्समेन्टदेखि लिएर रिलिजसम्मको वा केही न केही एक्स्ट्रा गरिरहनु भएको हुन्छ। सो हामीले चाहिँ पोजिटिभली त्यो कुरालाई रिचुअल्स भनेर हेर्नुपर्छ जस्तो लाग्छ एउटा होइन, जुन चाहिँ एउटा मेकर्सबाट अर्को मेकर्समा चाहिँ थपिँदै गयो भने चाहिँ त्यो संस्कारले चाहिँ कलाकारहरूको अझ राम्रो साख जोगाइदिन्छ कि भन्ने इच्छा हो।
ट्रान्सफर होस्,
जस्तो हेर्दै गर्दा मिलन दाईलाई धेरै व्यक्तिहरूले चाहिँ नयाँ ट्रेन्ड सेटअपको रूपमा उहाँलाई हेर्नुहुन्छ, नयाँ परिवर्तन र धेरै हिसाबमा उहाँ सफल पनि हुनुभएको छ।
ट्रेन्ड सेटर।
तपाईँले कुरालाई कसरी विश्लेषण गर्नुहुन्छ, कुन रूपमा सोच्नुहुन्छ?
मिलन दाईलाई सोध्नु कि
हजुरलाई सोधेको,
ए
ए मलाई
हजुरले कसरी गर्नुहुन्छ भनिदिनु यो कुरा चाहिँ अलिकति।
अब बुद्धि दाईले भन्नुहुन्छ यो चाहिँ।
राम्रो हो नि
यो चाहिँ मैले भन्नुपर्दाखेरि मिलन दाईको हरेक मुभीमा यो खालको नयाँ खालको केही न केही नयाँ गरौँ, किनभने हरेक चिज अलिकति नयाँ भयो भने चाहिँ अलिक के हो भने आकर्षक हुन्छ भने उहाँको जुन खालको छ नि त मलाई पनि मनपर्छ। खासमा मलाई चाहिँ विशेष मनपर्छ कि ढ्यान्ड्याङ के हुँदैछ, समथिङ
ह्यापनिङ।
हुँदैछ त्यहाँ भन्ने टाइपको एकदम त्यो सूचना र लास्टमा पनि यो के हो भन्ने विशेष खालको दिने चाहिँ त्यो चाहिँ
अर्को कुरा चाहिँ
दाइको त बाघबहादुरको क्यारेक्टरमै हुनुहुन्छ उहाँ चाहिँ,
मलाई मजा लाग्छ त्यो ट्रेड।
हजुर,
हुँदैछ हुँदैछ
किनभने
होइन, म बोल्दाखेरि यसरी नै बोल्छु।
किन अर्को यसमा यही कुरामा सानो कुरा
त्यो क्यारेक्टर अलिकति हजुर।
अनि यसमा मैले किन ठुलो ठुलो बोलेको भने यिनीहरूले कुरा काट्छ भनेर अझै म ठुलो ठुलो।
जोड्छु, किनभने हामी
बाघबहादुर हो नि त।
मैले यसमा कुरा एउटा थप्न मात्रै चाहेको छु के भन्दाखेरि ग्ल्यामर फिल्ड भनेको नै त्यो केही एक्स्ट्रा वाउ फ्याक्टर हुन्छ नि होइन, तपाईँले लाउनु भएको ड्रेस होस् या तपाईँ कहीँ जाँदाखेरिको लाइक यो ग्ल्यामर फिल्डमा चाहिँ त्यो इन्ट्री र एक्जिट चाहिँ ढ्यान्टरान नै हुनुपर्छ भन्छ नि, दाइले गर्न खोज्नु भएको त्यही नै हो, ढ्यान्टरान होस् केही चाहिँ होस्।
हजुर हजुर हजुर। पल्जी के भन्नुहुन्छ विषयमा?
ढ्यान ढ्यान
हजुर ढ्यान्टरान। वर्ष चाहिँ के भन्न चाहनुहुन्छ?
पल्जीलाई हजुर, वर्षाजी के भन्नुहुन्छ?
ढ्यान्टरान।
त्यही नै हो।
वीर बिक्रम 2 ढ्यान्टरान।
ढ्यान ढ्यान।
पल्जीलाई अब हामी अन्त्यमा छौँ होइन, अब एक दुईवटा क्वेसन मात्रै म राख्छु।
हजुर।
जस्तो आज दाल भात तरकारी हेर्दै गर्दा होइन, आँचलजीलाई धेरै नजिकबाट तपाईँले निहाल्नु भएको छ, त्यो सँगसँगै आज यसपालि तपाईँसँग उहाँ अभिनय गर्नु भएन, पुष्पजीसँग उहाँको जोडी बन्यो होइन, तपाईँ पर्सनल्ली मूल्याङ्कन गर्दा आँचलजीको अभिनय कतिको निखारता हुँदै गएको छ अथवा कतिको रूपमा पाउनुभयो यसपालि?
अनि आँचलको त अब पहिले फर्स्ट फिल्मदेखि नै उसको एक्टिङमा धेरै राम्रो थियो होइन।
किनभने फेरि उहाँले चाहिँ हजुरलाई एज अ धेरै अञ्चलबाट भन्नुभएको छ, पलजी मेरो एउटा फ्यामिलीको हिस्सा पनि भन्नुभएको छ होइन, त्यो हिसाबले गरेर सोध्नु चाहेँ।
अनि बुझेँ मैले। हजुर हजुर। होइन अघि पनि मैले नारीसँग कुरा गरेँ, आँचलले यस्तो राम्रो काम गरिरहेको छ यसमा चाहिँ, चाहे रोल सानो होस् होइन, थोरै होस् केही छैन, तर जति रोल छ यति राम्रोसँग निभाएको छ उसले होइन,
एक्ज्याक्टली हो।
हजुर,
ठ्याक्क लेभलमा छ कि, त्यो लाउड पनि छैन, त्यो डाउन पनि छैन, एकदमै लेभलमा उसले एक्ट गरेको छ। एकदमै आँचलले धेरै नै इम्प्रुभ गरेको रहेछ, खुसी लाग्यो मलाई।
के भन्न चाहनुहुन्छ आँचलजीलाई अहिले यही मिडिया मार्फत?
आँचलजीलाई त्यही बधाई छ, हार्दिक बधाई छ, राम्रो काम गर्नुभएको छ तपाईँले, साँच्ची
हजुर
अङ्ग्रेजीमा त्यो टाइपको हुन्छ नि।
कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन्स होइन।
ए हो त्यो होइन हो,
के
अनि त्यही त अझै फ्युचरमा अझै राम्रो राम्रो काम गर्दै जाऊ होइन,
आई टाइपको।
हजुर
एकदमै राम्रो काम गरिरहेको छ, अब त्यही हो भन्न चाहन्छु।
हजुर। अब अन्त्यमा चाहिँ होइन, मैले सुनेअनुसार 26 गतेदेखि तपाईँहरूको काठमाडौँको प्रमोसन सुरु हुँदैछ होइन, त्यो विषयमा बताइदिनुहोस् अनि हामी।
प्रमोसन प्रमोसन त कन्टिन्यू नै गइरहेछ अहिले पनि। आज पनि दिनैभरि हामी इन्टरभ्यूमै थियौँ, विभिन्न इन्टरभ्यूमा।
हजुर
26 गतेदेखि हामी चाहिँ नि काठमाडौँ, ललितपुर, 27 गते भक्तपुर अनि किर्तिपुर गरेर हामीले चारवटा एकदमै ठुलो कन्सर्ट गर्दैछौँ, जसमा हामीलाई फेरि साथ दिनको लागि मेलिना राई, अहिलेको चर्चित गायिका मेलिना राई पनि आउनुहुँदैछ र अन्य गायक गायिकाहरू थुप्रै हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि हामी टिम त भइ नै हाल्यो होइन। अनि सो अन चाहिँ नि त्यो चाहिँ नि हाम्रो कन्टिन्यू फिल्म नभइन्जेलसम्म, अब प्रदर्शन नभइन्जेलसम्म चाहिँ नि त्यो चाहिँ नि जारी नै रहन्छ, त्यही नै हो।
हजुर। अब म अन्त्यमा यताबाट अन्तिम होइन, दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ बिक्रीको टिमबाट?
हजुर। अब त्यही त मैले सधैँ भन्छु, अब आइसक्यो हामीले चाहिँ इक्जाम दिइसकेका छौँ, अब रिजल्ट आउने दिन आइसकेको छ। सो तपाईँहरूको लागि हामी जति यति मिहिनेत गर्छौँ हजुरको लागि, हजुर दर्शकको लागि हो। सो अब गते लाग्दैछ, हाम्रो मेहनत हाम्रो आउँदैछ 3 गते। तपाईँहरूले चाहिँ साथ दिनुहुन्छ भन्ने मलाई चाहिँ पूर्ण विश्वासमा छु म, किनभने मेरो नाम पूर्ण विक्रम शाह हो।
विक्रम शाह, मैले त्यही भन्नु आँटेको थिएँ तिमीलाई।
सो पूर्ण विश्वासमा छौँ हामी होइन, पूर्ण नाजिर बुद्धि वर्षामा छौँ हामी। सो हेर्न आइदिनु होला, हाम्रो मेहनतलाई चाहिँ सफल पारिदिनु होला। Thank you so much.
हजुर, जाँदा जाँदै अब वीर विरोधीको गीत त दाइ सुन्नै पर्यो तपाईँहरू सबैको मुखबाट गुनगुनाइदिनुहोस्।
मलाई कसैले माया गरिदिने
ल
सबै सिङ्गरै हुनुहुन्छ, राम्रो गाउनुहुन्छ सबैजना है।
चाहिँ मजा आउँछ नि। ल ल
म नाच्ने भएँ, म नाच्ने भएँ, गाउने भएँ।
ल रेडी।
ल
तिको मिठो तिर्सना हो,
1 2 3 4 आउँदैन।
सकिँदैन
सकिँदैन चट्ट मेट्न,
ए भयो ल भयो।
पहिलो बसन्तको नयाँ कोपिला, मन लाग्यो चट्ट टिप्न हो, पिरतीको मिठो तिर्सना।
वसन्तको।
वीर विक्रम 2 जेठ 3।
Thank you.
Thank you.
Thank you.
Thank you.